राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रबि लामिछानेले चितवन क्षेत्र नम्बर 2 मा चुनावी प्रचार सुरु गर्नुभएको छ। शुक्रबार चुनावी प्रचारका लागि चितवन क्षेत्र नम्बर 2 का विभिन्न स्थानमा खोलिएका कार्यालयको उद्घाटन गर्दै लामिछानेले चुनावी प्रचार सुरु गर्नुभएको हो। सो क्रममा लामिछानेले अबको लडाईँ भनेको दलको नेता उम्मेद्वारसँग नभई गरिबी, अशिक्षा, बेरोजगारी लगायत देशका विभिन्न समस्यासँग भएको बताउनुभयो। चुनावी अभियानको क्रममा कोही कसैलाई गाली गलोच नगर्न र कोही कसैले गाली गरे प्रतिवाद पनि नगर्न उहाँले अनुरोध गर्नुभयो। उहाँको अबको जवाब भनेको मतदानको दिन मतपत्रमा छाप लगाएर दिने भएको धारणा राख्नुभयो। सभापति लामिछानेले निर्वाचनका क्रममा आफू देशभर जानुपर्ने भएकाले चितवनवासीसँग धेरै भेटघाट गर्न नपाउने भन्दै मत दिन आग्रह गर्नुभयो।
आफ्नै बहुमतको सरकार बनाउन सकिएन भने इतिहासले दिएको अवसर हामीले गुमाउनु पर्ने हुन्छ। त्यसका लागि विभिन्न ठाउँमा पुग्नुपर्ने हुन्छ। म तपाईँहरूलाई यति अनुरोध गर्न चाहन्छु कि यो यात्रामा अनवरत नथाकिकन लाग्ने प्रेरणा तपाईँले दिनुभएको थियो, यसमा शङ्का गर्नु पर्दैन। अब आक्रमण विरोधीहरूले भन्ने कुरा त म हिजोदेखि झेल्दै आएको, अझै पनि झेल्छु, यसको केही चिन्ता लिनु पर्दैन। कसैले गाली गर्छन् भने चित्त नदुखाउनुहोस्। म बुवा आमाहरूलाई देख्छु, बडो आँखामा आँसु राख्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ, पिर गर्नुहुन्छ, चिन्ता गर्नुहुन्छ, पिर नगर्नुहोस्, किनकि यो यात्रा त यो त महाभारत हो। किन यसो गरेको, किन उसो गरेको, किन सरकारमा गएको, किन मन्त्री भएको भन्नुहुन्थ्यो नि, यहीको लागि अन्तिम लडाइँ लड्नुपर्ने थियो, यो लम्ब्याउनु जरुरी थिएन।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।